सम्माननीय अध्यक्ष महोदय, माघ 18 गतेबाट हिउँदे अधिवेशन सुरु भएको छ। सामान्यतया यो 17औं अधिवेशनलाई हामीले नीति बनाउने अधिवेशनको रूपमा हामी सबैले बुझ्दै आएका छौँ। हामीले बनाउनु पर्ने नीतिका सन्दर्भमा हिजो सम्माननीय अध्यक्षज्यूले पनि विस्तृतमा बताइसक्नु भएको छ। खास गरिकन राष्ट्रिय सभामा सामाजिक सञ्जाल सम्बन्धी विधेयक, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धी विधेयक, पानी जहाज सम्बन्धी विधेयक नयाँ दर्ता भएका छन् भने कानुन व्यवसायी सम्बन्धी विधेयक, तिलगङ्गा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक र मिडिया काउन्सिल विधेयक, यिनीहरूको प्रतिवेदन छलफल पश्चात प्रतिवेदन प्राप्त भएर यसलाई अन्तिम चरणमा पुर्याउने प्रक्रियामा छौँ भने त्यसै गरिकन प्रतिनिधि सभामा पनि यसै गरिकन चाहिँ नीति नियम बन्ने प्रक्रियामा छन्। हामी समग्रमा नीति निर्माण गर्ने नीति निर्माता हौँ। त्यति मात्रै होइनौँ, हामीसँग हाम्रै राजनीतिक दलका विभिन्न जिम्मेवारीहरू पनि छन्। हामी जनप्रतिनिधि पनि हौँ। जनप्रतिनिधिको नाताले नागरिकहरूले विभिन्न अपेक्षा गरेका हुन्छन्। ती अपेक्षाहरूलाई पनि पुरा गर्नुपर्ने नीति निर्माताको अलावा ती कामहरू पनि गर्नुपर्नेछ। ती सबै कामको लागि यो 17औं अधिवेशनमा सफलता प्राप्त होस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज म खास गरिकन तीनवटा मुख्य सवालहरूको बारेमा म सभाको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो विषय के छ भने हामीले जब 2000 विभिन्न राजनीतिक हाम्रा घटनाक्रमहरूलाई पार गर्दै जब 2072 सालमा नेपालको संविधान जारी गऱ्यौँ, त्यतिखेर नै हामीले संविधानको धारा 40 मा यो देशका 13% भन्दा बढी जनसङ्ख्या भएका र सबैभन्दा पीडितमा रहेका दलित समुदायको लागि विशेष व्यवस्था गर्ने भनेर विभिन्न खालका चाहिँ धाराहरूमा चाहिँ हामीले व्यवस्था गऱ्यौँ। खास गरिकन धारा 40 मा हामीले दलित समुदायको समानुपातिक प्रतिनिधित्व, दलित समुदायको सशक्तिकरण, दलित समुदायलाई भूमिहीन दलित समुदायलाई एकपटक भए पनि राज्यको तर्फबाट जमिनको व्यवस्था गर्ने लगायतका ज्यादै महत्त्वपूर्ण र युगान्तकारी व्यवस्थाहरू हामीले संविधानमा व्यवस्था गरेका छौँ। संविधान 2072 मा आइसके पछाडि राज्यले अहिलेसम्म 16वटा मौलिक हकलाई कार्यान्वयन गर्ने विभिन्न ऐनहरू बनाएको रहेछ। जो समुदायको पीडितमा छ, तराई दलितहरू, जहाँ तराई महिला दलितहरू चाहिँ 51% भन्दा बढी निरक्षर छन्, त्यस्तो समुदायलाई सशक्तिकरण गर्ने, त्यस्तो समुदायको उत्थान गर्ने, विकास गर्ने र त्यस्तो समुदायको अधिकार प्रत्यायोजन, अधिकार सम्पन्न बनाउने सन्दर्भमा राज्यले 9 वर्षसम्म दलित समुदायको लागि कानुन बनाउने कुरामा जुन खालको उदासीनता देखायो, यो असाध्यै संवेदनशील, यो असाध्यै अविश्वसनीय र असाध्यै यो चाहिँ जति यसको चाहिँ नै के भन्छ, यसको चाहिँ नेगेटिभ एस्पेक्टको चाहिँ हामीले वर्णन गरे पनि यसको पोजिटिभ एस्पेक्टको रूपमा चाहिँ यसलाई चाहिँ लिन सकिँदैन। चाहे त्यो कङ्ग्रेसको सरकार होस्, चाहे त्यो एमालेको सरकार होस्, चाहे त्यो माओवादीको सरकार होस्, जुनसुकै सरकार आउँदाखेरि पनि दलित समुदायलाई जुन खालको चाहिँ सशक्तिकरणका ऐनमा व्यवस्था गर्नुपर्ने हो, त्यो सन्दर्भमा सरकारहरू उदासीन रहेको कुरा घाम जुन चाहिँ छर्लङ्ग भएको कुरा छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकारसँग राष्ट्रिय सभाको एउटा समितिमा यसको ऐनको बारेमा मस्यौदा भइरहेको कुरा हामीलाई जानकारी छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत दलित समुदायको अधिकार सम्बन्धी ऐनलाई तुरुन्तै सभामा पेश गर्नको लागि म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग चाहिँ अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, सम्माननीय अध्यक्ष महोदय, हामी सबैले राज्यको राजनीतिक व्यवस्थाको कुरा, राजनीतिक पक्षहरूका कुरा, सामाजिक पक्षहरूका कुरा हामी धेरै नै सभामा त्यसको चाहिँ व्याख्या विश्लेषण गर्छौँ, तर राज्यको अर्थतन्त्रको बारेमा, अर्थतन्त्रसँग सम्बन्धित विषयका बारेमा सभामा असाध्यै कम विश्लेषण हुने गरेको मेरो अनुभव छ। सरस्वती डाटाले के भन्छ भने हिजोको दिनसम्म हामीले जति राजस्व उठाउनु पर्ने थियो यो चालु आर्थिक वर्षको, त्यसको जम्मा 41.09% मात्रै राजस्व सङ्कलन भएको छ हिजोको दिनसम्म। भनेको आज 7 महिना बित्दाखेरि पनि राजस्व वृद्धि चाहिँ हामीले चाहिँ 50% कटाउन सकेका छैनौँ। अर्कोतर्फ कस्तो परिस्थिति छ भने हाम्रो 2 करोड 91 लाख जनसङ्ख्या मध्येमा लगभग 42.56% युवाहरू छन् भने 15 देखि 59 वर्ष उमेरसम्मका, जसलाई हामीले क्रियाशील श्रम शक्तिको रूपमा पनि लिन सक्छौँ, त्यो 61.96% छ। र अबको केही वर्ष पछाडि, लगभग 20 वर्ष जति पछाडि यो उमेर समूह बिस्तारै बुढौलीपन लाग्ने र नेपाल सक्रिय युवा शक्ति कम भएको देशको रूपमा चाहिँ परिणत हुने अवस्थामा चाहिँ छ। यी सबै कुराहरूले के देखाउँछन् भने अब हामीलाई ढिलो गर्ने, हाम्रो इकोनोमीलाई सुधार गर्ने सन्दर्भमा अब हामीलाई ढिलो गर्ने फुर्सद छैन। यतातर्फ सरकारको कुरा गरिरहँदाखेरि केही दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसले एसएमई तथा चाहिँ स्टार्टअपको चाहिँ एउटा सम्मेलन गरेको थियो। त्यहाँ विभिन्न युवा उद्यमीहरूको, विभिन्न महिला उद्यमीहरूको कुरा सुन्दाखेरि, उहाँहरूले भोगेको समस्याको कुरा सुन्दाखेरि, राज्यले फेसिलिटेट नगरिदिएको, नीति नियम नबनाइदिएको कुरा सुन्दाखेरि कहिलेकाहीँ आफू नीति निर्माता भएकोमा पनि चाहिँ कस्तो नमिठो महसुस भइरहन्छ। तसर्थ खास गरिकन यो साना तथा मध्यम व्यवसायीहरू र 1 देखि 5 करोडसम्म लगानी गरेका मध्यम खालका व्यवसायीहरूको सन्दर्भमा राज्यले विशेष पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। राज्यले चालु पुँजी कर्जा निर्देशिका 2080 जारी गरेको छ। त्यसले कोही एकजना व्यवसायीले लगानी गर्न चाहन्छ भने कम्तीमा त्यसको 4 गुणा 5 गुणा बढी उसले आफ्नो व्यापार भएको देखाउनुपर्छ अथवा कोल्याट्रल राखेको देखाउनुपर्छ। भर्खर सुरु गरेको एउटा व्यवसायीले 5 गुणा बढी 4 गुणा बढी चाहिँ नै आफ्नो कोल्याट्रलको त्यो सम्पत्ति बराबरको मूल्य बराबरको सम्पत्ति राखेर अथवा व्यापार भएको देखाएर व्यवसाय सुरु गर्न अथवा व्यवसाय विस्तार गर्न सकिन्छ? राज्यले योतर्फ सोच्नु पर्दैन। एकातर्फ हामी ढुकुटी नभरिएकोमा चिन्ता छ, ढुकुटी चाहिँ हाम्रो भरिराखेको छैन, रेभेन्यू चाहिँ जेनेरेट भइराखेको छैन। अर्कोतर्फ जसले जेनेरेट चाहिँ रेभेन्यू जेनेरेट गर्नुपर्ने हो उसैलाई मारमा पर्ने गरेर हामी चाहिँ नीति नियम बनाउँछौँ भने हामी हाम्रो इकोनोमी कहिले चाहिँ बढ्दै जान्छ? तसर्थ यो सन्दर्भमा म विशेष गरिकन चाहिँ सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकारको चाहिँ यो चालु पुँजी कर्जा निर्देशिका 2080 लाई संशोधन गरेर यसलाई चाहिँ व्यवसायी मैत्री बनाइयोस् भन्ने सन्दर्भमा म माग चाहिँ राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अन्त्यमा संयोगवश माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री आज सभामा पनि हुनुहुन्छ। तेस्रो कुरा मैले उठाउन लागेको कुरा यसैसँग सम्बन्धित छ। सम्माननीय अध्यक्ष महोदय, पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू जसले आफूले दैनिक गर्नुपर्ने कामहरू आफै गर्न सक्नुहुन्न, उहाँहरूलाई व्यक्तिगत सहयोगीको आवश्यकता पर्दछ। ती व्यक्तिगत सहयोगीहरू अहिले परिवारका आमा, दिदी, बहिनी, दाई, भाइहरूले उपलब्ध गराइराख्नु भएको छ। कतिपय अवस्थामा नर्सहरूले उपलब्ध गराइराख्नु भएको छ, कतिपय अवस्थामा चाहिँ नै साथीभाइहरूले पनि उपलब्ध गराइराख्नु भएको छ। त्यस्तो खालको व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी चाहिन्छ भनेर दीपक भण्डारी लगायतका अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले गएको चैतमा आन्दोलन सुरु गर्नुभयो, अधिकार आन्दोलन सुरु गर्नुभयो। नेपाल सरकारसँग चाहिँ उहाँहरूको आन्दोलनलाई चाहिँ मागलाई चाहिँ सम्बोधन गर्ने भनेर चाहिँ सम्झौता भयो, कार्यविधि बनाउने भन्ने सम्झौता भयो। उहाँहरूलाई लिएर गएर जोरपाटीको पुनर्स्थापन गृहमा लिएर गएर राखेको आज 7-8 महिना भइसक्यो। नेपाल सरकारले त्यो चाहिँ 10 पन्नाको कार्यविधि बनाउनलाई 7 महिना लागिसक्यो। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, माननीय मन्त्रीज्यूलाई भेटेरै पनि यो बारेमा चाहिँ जानकारी गराएका छौँ, तर कार्यविधि बन्दैन। यस्तो परिस्थितिमा जो देशको सबैभन्दा पीडमा छ, जो आफ्नो आवाज उठाउनलाई पनि गाह्रो परिस्थितिमा छ, त्यस्तो व्यक्ति, त्यस्तो समुदायको प्रति नेपाल सरकारले जस्तो खालको रवैया देखाइरहेको छ, माननीय मन्त्रीज्यू यहाँले अप्ठ्यारो मानिदिनु भएन। यस्तो ढिला सुस्तीले हामीले गर्छौँ भनेको सुशासनको ग्यारेन्टी गर्न सकिन्छ? यस्तो असंवेदनशीलताले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनको कार्यान्वयनलाई चाहिँ नै हामीले चाहिँ सुनिश्चित गर्न सकिन्छ? यो देशका 6 लाखभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई आश्वासित पार्न सकिन्छ? तसर्थ म माननीय मन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु, यहाँको नेतृत्वमा, यहाँको पहल कदमीमा यो कामलाई तुरुन्तका तुरुन्तै सकियोस् र सधैँ हामीले सदनमा यसको बारेमा बोल्ने वातावरणको अन्त्य गरियोस् भन्ने अनुरोध गर्दै म मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।